तपाईँको चाहिँ अब हर्कजीले मोबाइलको कुरा पनि गर्नुभएको थियो,
एकजना मर्नुभयो, हार्दिक श्रद्धाञ्जली के हामीले, मैले फेसबुकबाट हार्दिक श्रद्धाञ्जली दिइसकेको छु।
दिइसक्नुभयो तपाईँले?
अनि माया लाग्छ, दया लाग्छ, दुःख लाग्छ नि त अब मरिसकेपछि बितेपछि।
भनेको हिजोको दिनमा त अब केही हिसाबमा उहाँ पनि अभियन्ता बनेर हिँड्नु भएको थियो, माटोको विषयमा बोल्नु भएको थियो, श्रमको विषयमा बोल्नु भएको थियो, तपाईँहरूको सहकर्मी हो,
एकजना श्रमदाता घट्यो के।
त्यति मात्रै सम्झे हुन्छ उसो भए।
अब नक्कली
ए नक्कली श्रमदाता एकजना घट्यो।
नक्कली नक्कली भनेको तपाईँको विश्वासघात गर्ने मान्छे, दुईटा जिब्रो हुने मान्छेबाट भोलि हर्क साम्पाङलाई नै अप्ठ्यारो पर्न सक्थ्यो, अप्ठ्यारो पर्न सक्थ्यो। तपाईँको हावाले हावा के अरे कुचोले बढार्न पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्छन् नि।
त्यसो भन्न मिलेन। तपाईँको चाहिँ भनौँ न अब उहाँ हिजोको दिनमा चाहिँ अब पार्टीमा हुँदा राम्रो थियो होइन, हर्कजीलाई भगवानै मान्नुहुन्थ्यो। हर्क साम्पाङले यतिखेर स्ट्याटसै लेख्नु भएको छ नि त, अब हिजोको दिनमा चाहिँ नभनिकन आउनुभयो, उहाँ विशेष रूपमा चाहिँ धेरै कुराहरू पनि गर्नुभयो, मलाई भगवान् मान्नुहुन्थ्यो, अहिले आएर फेरि भगवान्लाई नै गाली गर्दै हुनुहुन्थ्यो, यसो गाली चाहिँ नगरिदिएको भए हुन्थ्यो भनेर भन्नुभयो नि हर्कजीले।
नबोले आयो नसोधी गयो भन्ने कुरो त अब देख्नु भएको छ त भने उहाँले त अब केही पनि भन्नुभएको छैन अरू होइन।
हजुर हजुर।
अब आयो गयो त्यो मतलब हुँदैन के, त्यो उसको बारेमा टिका टिप्पणी गरिरहनु जरुरतै देखिनँ मैले चाहिँ।
तैपनि तपाईँहरूको चाहिँ अब उहाँले त आज विशेष अब पार्टी त्याग गरेको, पार्टी नै घोषणा कार्यक्रम गर्दै अन्य साथीहरू को को त्याग गर्न चाहनुहुन्छ आउनुहोस् भनेर कार्यक्रम गरेर तपाईँको पार्टी त्याग गर्दा त श्रम संस्कृति पाटोको माटोमा पहिरो जाने सम्भावना होला नि फेरि।
जान्छ जान्छ, उसले भन्दैमा कसले पत्याउने, कसले मान्ने, कसले मान्ने?
अनि दुई चारजना घटे पनि त घटना त घट्यो नि।
दुई चारजना घट्दा तपाईँको 2-4 लाखजना बढ्छ।
धरानबाट तपाईँको चाहिँ धेरै पक्षहरू असन्तुष्टि भएर निनाचन्द्र
त्यो तपाईँको उखान भनौँ है, अब यो जातमा नजाओस् उखान। 60 किलो तपाईँको गोरु भिरबाट खसेर मर भन्दैमा मर्छ र भने मर्छ। हर्क साम्पाङको काम, उद्देश्य, भिजन, मिसन मर्छ। अब उहाँले गरेका दुःख, सङ्घर्ष, बलिदान, त्याग त्यो त हामीलाई सदाबहार चाहिन्छ नि। गौतम बुद्धलाई ऊ बेलामा नि पागल बौला भन्थ्यो, कतिले मार्न पनि खोजेको थियो होला, आज भगवान् बने खान त भने।
हजुर
अब हर्क साम्पाङलाई कसले मार्न खोजेर, तपाईँको हर्क साम्पाङलाई तल पार्न खोजेर, जसले तल पार्न खोज्यो त्यही गिर्यो, त्यही खत्तम भयो, त्यही मूर्ख हो कि त्यही दैत्य हो, त्यही दानव हो, त्यही दुष्ट हो।
तर
उहाँको त अब विचार मान्ने हो क्या हामीले, हर्क साम्पाङको विचार मान्ने हो।
हर्क साम्पाङको विशेष तपाईँको कार्यशैली मन परेन भन्ने हिसाबले उहाँले भन्नुभयो नि, कस्तो खालको चाहिँ कार्यशैली गर्नुभयो र तपाईँहरूको उहाँलाई मन परेन?
कार्यशैली जेसुकै गर्नु नगर्नु, उहाँ अब कोठामा आनन्दले बसे पनि पुग्यो भने उहाँको ज्ञानले गर्दाखेरि, उहाँको नेतृत्वले गर्दाखेरि दार्चुलामा पुल बनिसकेन भने उहाँले देखाएको बाटोलाई हामीले मान्ने हो, बुझ्ने हो। अब यो आकाश र धरतीमा लडाइँ हुनु भएन, झैझगडो हुनु भएन, शान्ति हुनु पर्यो भनेपछि अब के कसले छोड्ने कसले नछोड्ने भने
ए त्यति भन्दैमा देउता भइहाल्छन्, त्यति भन्दैमा देउता भइहाल्छन्। शान्ति हुनुपर्छ आकाशमा, त्यो आकाशदेखि लिएर धरतीसम्म शान्ति हुनुपर्छ भन्दै गर्दा त्यति भनेपछि देउता भइहाल्यो होइन?
सैन्य रणनीति बन्द गर्नुपर्छ। हर्क साम्पाङलाई के अधिकार हुन्छ भने भोलि हर्क साम्पाङले आदेश मात्र दिए भने हामीले नेपालभरि बन्द गरिदिन सक्छौँ, सरकार विरुद्ध हामी लाग्न सक्छौँ।
ए हर्कजीले त्यसो भन्नुभयो,
हर्क साम्पाङले एक आदेश मात्र दिए भने हामी नेपालै बन्द गरिदिन सक्छौँ। आज तपाईँको प्रधानमन्त्रीले बोलेको शब्द के छ?
सच्याउनु भयो नि त उहाँले त्यो कुरा त।
महाधिवेशन गरेर सच्याएर हुन्छ? जुन ठाउँमा बोले त्यही ठाउँबाट सच्याउनु पर्छ नि, संसद बैठकको रोस्टमबाट सच्याउनु पर्छ। अनि सच्चा कहाँ? प्रमाण छ मात्र भने हो, प्रमाण छ भनेर हुन्छ?
ओपन च्यालेन्ज गर्नुभएको छ बालेन शाहले ओपन च्यालेन्ज गर्नुभएको छ, हामीसँग त लिपुलेक कालापानी लिम्पियाधुराको चाहिँ प्रमाण छ, तपाईँहरूसँग नि प्रमाण छ भने ल्याउनुहोस् भनेको छ।
नेपालले के गर्नु भएको?
हर्क साम्पाङसँग प्रमाण छ
यो डेब्रे कुराहरू गरेर जनताले ताली बजाएर भएर हुँदैन कि
होइन? उहाँले भन्नुभएको कुराको त जवाब त चाहिएला नि त, हर्क साम्पाङले दिनु पर्दैन।
के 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 दिने? हर्क साम्पाङले दिनु पर्यो के?
अब हर्क साम्पाङले नेपालले भारतको भूमि मिचेको छैन भनेर अब प्रमाण दिनु पर्यो।
पागलै बनाउने हो कि अब त? जसरी तपाईँको यो राज्यसभा यो प्रधानमन्त्री उनीहरू को को नेताहरूले पागल बनाएको जनतालाई, तपाईँले पनि हामीलाई पागल बनाउनु खोजेको हो क्या?
होइन, उहाँले त्यसरी भन्नुभएको छ नि त, अस्ति देख्नु भएन?
कुरो यहाँ दुई धार भयो कि दुईवटा कुरो छ कि तपाईँको।
के हो प्रश्न न।
लिम्पिया धुरा लिपुलेक कालापानी सुस्ता हाम्रै हो, लिपुलेक हाम्रै हो, प्रमाण छ भनेपछि त प्रमाण ल्याएर हाम्रै हो भनेर संसदमा उहाँले देखाउने। अनि हामी नेपालले भारतको भूमि चाहिँ मिचेको छैन है भनेर त्यो पनि प्रमाण ल्याएर देखाउने, त्यो गर्न पर्यो भने हो कि हाम्रो माग, सम्पूर्ण देशभक्ति जनताको माग चाहिँ त्यो हो, मुद्दा यो हो, अरू कुरा होइन। दायाँ बायाँ होइन, लाटा देशमा गाडा तन्नेरी गरेर अब सुख पाइँदैन।
होइन, बालेनजीसँग भएको प्रमाण त उहाँले देखाउने भयो, बालेनजीसँग भएको प्रमाण त उहाँले देखाउने भयो, तर अरूसँग नि प्रमाण छ भने विशेष अब उहाँले टार्गेट चाहिँ हर्क साम्पाङजीलाई नै गर्नुभयो, किन उहाँले पटक पटक आवाज उठाउने भनेको हर्क साम्पाङ नै हो।
यो देश त हाम्रो हो नि त भने, हाम्रो चाहिँ होइन।
हर्क साम्पाङसँग पनि कुनै प्रमाण छ भने लिएर आउनुहोस् भन्नुभएको छ नि, होला नि त। तपाईँहरूको पार्टीको अध्यक्षसँग नि प्रमाण त छैन होला। तपाईँहरूको त पार्टीको धेरै जस्तो सहयोग त तपाईँको विदेशबाटै आउँछ, सिङ्गापुरबाट आउँछ होइन,
खोइ तपाईँ के तालको प्रश्न गर्दै हुनुहुन्छ?
युकेबाट आउँछ। तपाईँहरूको
मान्छेलाई पागल बनाउनु खोज्ने, दिमाग भुट्न खोज्ने भने।
बेलायती सेनामा त धेरै जस्तो तपाईँहरूको चाहिँ अब भनौँ न सहयोगी समर्थकहरू धेरैजना हुनुहुन्छ, उहाँहरूसँग पनि केही आइडिया होला, उहाँहरूसँग पनि केही प्रमाण होला।
तपाईँको प्रधानमन्त्री कुन देशको त त्यसो भए?
अब अहिले भएको प्रधानमन्त्री त बालेन शाह त अब नेपालकै हो नि त।
कुन देशको? अनि मेरै देशले मिचेखा भनेपछि, मेरै देशले भारतको भूभाग खान्छ भनेपछि अब मोदीले तेरो देशको ले खाएको भूभाग ले ले भन्दै अब आयो भने कुन चाहिँ दिँदै जान्छ?
अब त्यो प्रधानमन्त्रीको जिम्मेवारी कुरा हो, त्यो उहाँले गर्ने कुराहरू हो क्या, उहाँले गर्ने कुराकानी हो नि त त्यो त।
तपाईँहरू सबै मर्या, नेपाली जनता सबै मर्यो,
त्यो विषयमा हामी आवाज उठाउँछौँ, तपाईँको पक्ष कुराकानी गर्नुहोस् न।
नेपाली जनता सबै मर्यो। अब के गर्ने हो दाजुभाइ दिदीबहिनी आमा बाहरू? छोडिदिने हो यसै? नेपालको माया छ कि छैन तपाईँहरूलाई? मैले त सरासर अहिलेसम्म 17 गते बोलेको, आज 17 गते हुन लाग्यो, 5-7 गते कति भयो, अहिलेसम्म मलाई त निन्द्रा लागेको छैन। प्रधानमन्त्रीले बोलेको कुरा ठिक छ? तपाईँहरूलाई ठिक लागेको छ? तपाईँहरूको रगतमा भारतको रगत बगेको कि नेपालको? ख्याल गरौँ, के गरेर टुङ्गो लाउने हो, टुङ्गो लाउन पर्छ, खबरदारी चाहिँ गरौँ निरन्तर।
होइन, खैर यो विषयमा त उहाँले
हर्क साम्पाङले गरिरहेका छन्, सबैले गर्नुपर्छ।
प्रमाण पेस गर्नु होला, उहाँले प्रमाण पेस गरिसके पछाडि लिपुले कालापानी लिम्पियाधुरा उहाँले फिर्ता ल्याउनु होला यो पाटोहरू मिचेको।
सुन्नु न, जसले अपराधी हो भनिरहेको छ त्यो अपराधी भएको प्रमाण उसैले उ गर्न पर्यो नि त भने, निकाल्न पर्यो त। जस्तो मैले अपराध गरेँ, हामीले गरेका छौँ भन्दै गर्दा अब जसले बोल्यो उसले गर्न पर्यो, ऊ निकाल्न पर्यो नि। अब अदालतमा गएर मैले यसको ज्यान मारेँ अथवा मैले यसको जग्गा खान्छु भनेर भन्न थालेँ भने अथवा मैले बोलेको छु भने त मै भागीदारी हुन्छु नि त। अब उनले नेपालले भारतको भूमि खान्छ भनेपछि त निकाल्न पर्यो त प्रधानमन्त्रीले प्रमाण।
ठिक छ रूपकजी, यतिखेर मैले अलिकति महाधिवेशनको विषयमा पनि चर्चा गर्न खोजेँ। यति बेला महाधिवेशनमा रासोपाका माननीय खगेन्द्र सुनवारले के भन्नुभएको छ भने हाम्रो रवि दाईले चाहिँ खासमा अन्तिम पटक चाहिँ एउटा आतङ्ककारीहरू भ्रष्टाचारीहरूलाई को मुख देखाउनको लागि, हाम्रो कार्यकर्ताहरूलाई देखाउनको लागि चाहिँ हामीले डाकेको हो, निमन्त्रणा गरेको हो भन्नुभयो नि।
साइकै रहेछ नि त्यो मान्छे त, साइको नै।
अनि हर्क साम्पाङ चाहिँ के पर्यो त, उहाँलाई पनि निमन्त्रणा गर्नु भएको थियो नि।
आतङ्ककारीको सोच आतङ्ककारी नै हुँदो रहेछ। उसको विचार भने आतङ्कवादी, आतङ्क के त्यो आतङ्क झैझगडा द्वन्द्व हुने खालको विचार थियो। अनि त्यो बोल्नु भनेको अब तपाईँलाई के लाग्छ? त्यस्ता माननीय तपाईँहरू त्यस्तालाई माननीय भन्नुहुन्छ है? हामी त एउटा के भन्ने त्यो टोले गुन्डा जस्तो सोच्छौँ होइन। अब हर्क साम्पाङलाई बोलाएर कहाँ जान्छन् भने अपराधको गोलोभित्र जाँदा त आफू पनि अपराधी भइन्छ कि भन्ने ऊ हुँदैन।
अब हुन त खासमा तपाईँको
हर्क साम्पाङले त चलाखी भएर नगएको भने कहाँ जान्छन् त? तपाईँको संसद बैठकमा बोलाउँदा चाहिँ नआउने, अनि संसद बैठकमा बोलाउँदा जनताको प्रश्न, जनताको समस्याको समाधान गर, उत्तर देऊ भन्दाखेरि नआउने, अनि उसकै अनुहार हेर्नको लागि त्यो अधिवेशनमा हर्क साम्पाङ जान्छन्। हर्क साम्पाङ त एकदम बाटो बाटो, उनलाई त भगवान्ले नजा भने उनी गएनन्।
रासोपाको प्रगति हेर्न सकिएन, त्यो कारणले गर्दाखेरि हर्क साम्पाङजी जानु भएन,
मेरो देशलाई सिद्धाउने अभिव्यक्ति दिने,
अथवा हर्क साम्पाङलाई पनि आक्रमण हुने डर भयो, त्यो कारणले गर्दा जानु भएन, अथवा हर्क साम्पाङजी त्यहाँ गएर बोल्न सक्नुहुन्न थियो, त्यो कारणले गर्दा जानु भएन, अथवा त्यहाँ गएर तपाईँको चाहिँ हर्क साम्पाङजी आतङ्ककारी अथवा भ्रष्टाचारी भन्ने होला भन्ने कुरा सुन्न नसकेर उहाँ जानु भएन, त्यही हो।
मेरो देशलाई सिद्धाउने, नेपाललाई सिद्धाउने अभिव्यक्ति दिने मान्छेहरू भेट्न उनीहरूले बोलाएको ठाउँमा जान्छन्। पहिला संसद बैठकमा आएर उनले माफी मागेको भए, बोलेको भए उनले
यो इन्टरभ्यूमै मोबाइल हेर्ने काम चाहिँ नगर्नु होला प्लिज।
कुरो मिल्यो भए ल ल अनि जान्थे।
भन्नुहोस्।
तपाईँको के के अरे प्रश्न?
हर्क साम्पाङ किन जानु भएन, डराएर जानु भएन भन्ने कुरा हो?
डर त तपाईँको मूर्खदेखि दैव डराउँछ भन्छन् होइन।
हजुर हो।
अब अलिअलि त्यो यो चाहिँ मूर्खदेखि दैव डराउनु चाहिँ उखान हो। तपाईँको इमान्दार स्वच्छ भगवान्लाई के को डर भने लास्टमा शरणमा पर्ने हर्क साम्पाङै हो सबै। हर्क साम्पाङको शरणमा पर्ने हो सबैजना। ज्यान जोगाउन हुन्छ कि आफूले गरे गल्तीबाट बच्न हुन्छ कि अपराध मेटाउन हुन्छ कि।
ए भनेपछि अपराध मेटाउनको लागि पनि हर्क साम्पाङको शरणमा पर्यो भने अपराध मेटाउन सकिन्छ, त्यो कुरामा हर्क साम्पाङले सपोर्ट गर्नुहुन्छ होइन?
शरणमा परेर अब आइन्दा यस्तो गर्दैन, हामी गर्दैनौँ, के गर्ने भनेर सरसल्लाह गर्न चाहिँ आउन सक्छन्।
अपराधै गरेको छ भने पनि माफी दिनुहुन्छ उहाँले, अपराधै गरेको छ भने माफी दिनुहुन्छ उहाँले।
अब तपाईँको बोली सच्चायो भने त माफी दिइहाल्छन् नि त। संसद बैठकको रेकर्डबाट हो, हटायो भने त माफी दिइहाल्छन् नि। कहिलेकाहीँ अपराध गऱ्यो भनेर सुली नै लाउनुपर्छ भन्ने छैन, माफी दिन मिल्यो नि त। अब प्रधानमन्त्रीले आएर त्यो संसद बैठकमा मैले गल्ती गरेँ अथवा गल्ती नगरी भने पनि तपाईँको उहाँका ती अभिव्यक्तिलाई सच्याएर ठाउँमा आउने हो भने त 5 वर्ष टिकाइदिन सक्छन्, नत्र भने त अपराध हो नि।
ए रासोपा 5 वर्ष टिक्ने नटिक्ने भन्ने कुरा हर्कजीको हातमा छ उसो भए तपाईँले यही भन्न खोज्नु भएको हो?
अहिले मैले भन्न तपाईँको हर्कजीको हातमा नि छ, एमाले काङ्ग्रेसको हातमा नि छ, प्रचण्डको हातमा पनि छ, नेपाली जनताको हातमा पनि छ नि। तपाईँको यो आफूले गल्ती गरी गरी सत्ता पक्षमा शासक भएर चलाइराख्नलाई अरूले छोडे पो उनीहरू मनोमानी गर्न पाउने हो नि त। तपाईँले मलाई जबरजस्ती अथवा पेल्न खोज्यो भने, हामीले पनि पेल्न खोज्यो भने तपाईँ बसिरहन अटिरहन सक्छ त भने। त्यो आर्मी पुलिस सशस्त्रको तपाईँको गोली बन्दुकको लट्ठी, बन्दुक लट्ठीहरू सधैँ उनीहरूको पक्षमा मात्र होला त। त्यसो पहिला शेरबहादुर केपी ओली कयौँ पटक अब तपाईँको यो खेल भएको छ त। तपाईँको राजा ज्ञानेन्द्रदेखि लिएर वीरेन्द्रदेखि लिएर वीरेन्द्र परिवार सत्यनाश भएन, ए आर्मीको घेराउ त्यति बेला नि पुलिस थियो होइन र? किन तपाईँको त्यो सत्ता शासन हट्यो त?
रूपकजी त्यो पाटोमा एकछिनपछि आउँला, केही छैन।
होइन भन्न खोजेँ यहाँ तपाईँको जे पनि हुन्छ, जनता एकजुट भयो भने जे पनि हुन्छ।
तपाईँको
जसरी 23-24 को भयो नि, अर्को 23-24 नआओस् भन्न त साम्पाङले अरू अरू दलका नेताले एमालेको एकजनाले एकजना गेवालीले गर उहीँ गर भनेको होइन।
ठिकै छ त्यो परिकल्पना।
जनतालाई कमजोर नसोच्नु भनेर जनताको मनोभावना विपरीत जाने हो भने यो लोकतन्त्र अनुसार भएन है, मान मर्यादा भएन भनेर भन्नुभएको छैन।
रासोपाको समर्थकले त उहाँको अभिव्यक्ति रुचाएन नि त, फेरि उहाँले बोल्दै गरेको रुचाएन नि त्यहाँनिर, के अरे उहाँले अस्वीकार गर्नुभयो गेवालीजीले बोल्दै गरेका कुराहरू।
कसले यस्तो हुन्छ तपाईँको होइन।
खगेन्द्र सुनवारले त केसम्म भन्नुभयो भने
सुन्नु न, घन्टीले थिचेर अचेत भएर बेहोस भएकाले त अझ कहाँ बुझ्न सकिहाल्छ नि त। बिस्तारै अरू त सधैँ मान्छे बेहोस भइरहन्छ भने हस्पिटलमा बिमारी भइरहन्छ सधैँ, औषधि उपचार गरेपछि तपाईँको होस खुल्दै आउँछ, मान्छे ठिक हुन्छ नि। हो, हामीले यो दिएको ज्ञानले अरू कतिको होस खुल्दै आएछ। अहिले हर्क साम्पाङको पक्षमा तपाईँको पार्टीमा 5 लाखभन्दा माथि सदस्य भइसके, अब बिस्तारै 10 लाख हुन्छ, 20 लाख हुन्छ, 50 लाख करोड पुर्याउने उद्देश्य छ हाम्रो।
5 लाख सदस्य पुर्याइसक्नुभयो, 5 लाख सदस्य पुर्याउनु भयो उसो भए।
कटिसक्यो। अनि तपाईँको दुश्मनहरू अनि तपाईँको विरोधीहरू अब तपाईँको हर्क साम्पाङलाई अब देउता जस्तो मान्छे हो, मैले भनिरहेको छु पटक पटक कतिचोटि भन्नु होइन।
ए हिजो नरनाथ गौतमले पनि देउतै मान्नुहुन्थ्यो, तपाईँले पनि देउतै भनिराख्नु भएको छ, के भन्नुभयो?
अनि उहाँलाई उसले त यस्तो हो नि त, राक्षसले देउतालाई चिन्न नसके भने जस्तो भयो। साम्पाङ भनेको तपाईँको उसको देवबाणी हो उहाँको।
ठिक छ, यो पाटोमा अब एकछिनपछि आउँला।
यो त उसलाई त तपाईँले भने मान्छे त को नाम त म त नामै लिन नि चाहन्न होइन।
ओके ठिकै छ, केही छैन।
तपाईँको त्यो मान्छेलाई त तपाईँको कसैले परिचालित गरेर पठाएको हो कि स्वचालित भने जस्तो भएन कि। जस्तो हामी साम्पाङको पार्टीमा आफैले उहाँको विचार सिद्धान्त उद्देश्य बुझेर यो नेपाल र नेपाली जनताको हक हितको लागि एकदम जायज माग रहेछ भनेर हामी पछि लागेका हो नि त होइन। उहाँलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ, उहाँको भिजनलाई मिसनलाई बचाउनुपर्छ, देशको भविष्य बनाउनुपर्छ, उहाँलाई जोगाउनुपर्छ भनेर हामी लाग्यौँ नि। उहाँ भनेको चाहिँ तपाईँले यहाँ नाम चाहिँ त्यो मान्छे त्यो काला गयो गोरा आउँछ भने जस्तै ऊ चाहिँ तपाईँको के हो भने परिचालित भयो के।
ठिकै छ,
देश र जनता भनेको बुझेकै छैन, यता उता कुद्या छ तपाईँको, यता गए राम्रो होला कि उता गए राम्रो होला कि होइन, अर्कोपट्टि गए राम्रो होला कि, यता नि राम्रो नहुने, त्यसपछि त्यहाँ जाँदा राम्रो हुन्छ कि। मान्छे के हो भने तपाईँको कहिले कुवेत जान्छ, त्यहाँ फस्यो भने पैसा कमाउनु सकेन भने तपाईँको साउदीतिर जान्छ, साउदी गएर भएन भने कहिले युरोप जान खोज्छ, कहिले जापान जान खोज्छ, कोही अमेरिका अस्ट्रेलिया जान खोज्छ भने जस्तै हो कि यो। यसको पछि लाग्यो भने जिन्दगी सत्यनाश।
ठिक छ रूपकजी।
यसको पछि लाग्न भएन कि कागजको पछि लाग्न भएन, हामीले विचारको पछि लाग्न पर्यो, सिद्धान्तको पछि लाग्न पर्यो भन्न खोजेँ मैले।
अब हिजो एकाएक चाहिँ पूर्व अर्थमन्त्री 7-8 पटकसम्म मन्त्री भइसक्नुभएका विष्णु पौडेललाई पनि पक्राउ गरेर काठमाडौँ ल्याइयो होइन। अब यसै रोल क्रममा चाहिँ बिस्तारै अब हर्क साम्पाङप्रति पनि लक्षित छ, हर्क साम्पाङ पनि अनुसन्धानको राडारमा तान्न सक्छ, उहाँप्रति पनि पक्राउ गर्न सक्छ, अथवा चाहिँ उहाँलाई पनि छिट्टै नै जेलको भ्रमण गराउने चाहिँ यो सरकारको तयारी छ भित्री भित्री भनिन्छ नि, हो?
अब यस्तो तपाईँको मानवको शासन कि अथवा भगवानको शासन हुनुपर्छ मैले भनिरहेको छु। दानवको शासन चल्दाखेरि तपाईँको भगवान मान्छेलाई चाहिँ धेरै असर गर्छ। कसरी हुन्छ तपाईँको सिद्धाउन खोज्ने, तल पार्न खोज्ने, तपाईँको खुट्टा तान्न खोज्ने, फसाउन खोज्ने अनेक षड्यन्त्र गर्छन् है राक्षसको शासनले चाहिँ, अथवा राक्षसहरूले चाहिँ।
दानवको शासन भन्नुभएको यतिखेर? हजुर हजुर,
राक्षसका तपाईँको नि सेनामेना हुन्छ नि त होइन। तपाईँको युद्धहरूमा पहिला पहिला हामीले सुनेका थियौँ नि, राक्षसको नि हुन्थ्यो भगवान्को नि हुन्थ्यो नि, तर लास्टमा जित चाहिँ भगवान्कै हुन्छ क्या। यति कुरा बुझ्नु होला। अनि के हो भने अब खास भन्ने हो भने त तपाईँको इमान्दार हाम्रो नेपालमा नेतृत्व गर्ने छन्, गृहमन्त्री छ भने त अब नाम सुदन हो क्या होइन गृहमन्त्रीको, उसले त तपाईँको 24 घन्टाभित्र त्यो जुङ्गेलाई समातेर पक्राउ गरेर थुनिसक्न पर्ने हो नि।
हजुर हजुर, ए हजुर,
हर्क साम्पाङलाई 5-5 करोडको मुद्दा लगाएर थुनिदिन्छु भन्ने त्यो नामर्द राक्षस होइन त्यो। मान्छेले मान्छे नै नमारी ज्यानै नमारिकन अर्कालाई आरोप लगाएर थुन्छु भने जस्तो कुरो भएन।
5 करोड रुपियाँ चाहिँ दाबी के को लागि गर्नुभएको रहेछ उहाँले?
सुन्नु न, उसले भनेको भनेपछि अब कस्ता रहेछन् मान्छे, राजसभामा कस्ता मान्छेहरू समावेश रहेछन्, समर्थक कस्तो रहेछन् भन्ने कुरो बुझ्नु भएन। ओहो, अरूलाई 5 करोडको मुद्दा लाएर थुन्नु रे ठेलिदिनु रे भनेर खुलेआम धम्की दिइरहेछ।
एकदम। यसमा तपाईँहरूको पार्टीको के छ, तपाईँहरूको पार्टीको धारणा के छ त रूपकजी?
मान्छे नमार्दा तपाईँको हाम्रो धारणा त उसलाई 24 घन्टाभित्र समातेर कारबाही गर्नु पर्यो, थुन्न पर्यो।
कारवाही गर्नको लागि त उजुरी पनि गर्नु पर्यो नि, उजुरी गर्नु भएको छ तपाईँहरूले?
उजुरी त अब
ए उजुरी नगर्ने अनि त्यतिकै पक्राउ हुन्छ? उजुरी नगर्ने पक्राउ चाहिँ हुन्छ आफै,
उजुरी हुन्छ होला सायद।
सायद हुन्छ होला,
तपाईँको 5 अस्ति एउटा आरोप लाउनेले सामाजिक सञ्जालमा बोले बोले उजुरी भएपछि पछि माफी मागेर माफी दिएर छोडिदियो भने त हर्क साम्पाङले
पक्राउ चाहिँ गरिएन होइन?
पक्राउ त एक दिन 24 घन्टा। अब यो मान्छेलाई पनि तपाईँको कारबाही त हुनै पर्यो नि। खुलेआम तपाईँको 5 करोडको मुद्दा लगाइदिएर थुन्नु भन्ने हो त।
हजुर हो हो, सार्वजनिक कार्यक्रममा, मिडियामा सार्वजनिक कार्यक्रममा त्यसै गरेर भनिदिनु भयो उहाँले।
ओहो, यो त मारिदिउँ भने जस्तै भएन। अनि यो त मारिदिउँ भने जस्तै भएन, मारे जस्तै हुँदैन, थुन्ने हो भने। षड्यन्त्र कति बुनिराखेको रहेछ खुलेआम त त्यस्तो छ भने अब तपाईँको बाहिर मिडियामा नआइकन कति षड्यन्त्र भइराख्यो होला। अब त्यही भएर हामीले हर्क साम्पाङलाई पनि हामीले उहाँलाई पनि यही भिडियोबाट भन्नुपर्छ, सन्देश दिनुपर्छ होइन। अब फोन गरेर जतिखेर नै हामी फोन गरेर उहाँलाई भन्न त कुराकानी त गरिराखेका हुँदैनौँ।
हजुर हजुर हो,
अलिकता संयमित सुरक्षित अलिकता यो राक्षसहरूबाट बच्ने उपाय चाहिँ अब हामीले लाउन पर्यो, लगाउनु होला पनि भन्न चाहन्छु कि।
एकदमै। अब हिजो भर्खर एउटा मैले तपाईँको भिडियो हेरेको थिएँ, जहाँनिर चाहिँ हर्क साम्पाङजीलाई राष्ट्रिय पास्टरसम्म भनेको चाहिँ एउटा भिडियो देखेँ मैले। अब के हो, राष्ट्रिय पास्टर नै हो त?
राष्ट्रिय मास्टर हो उहाँ, मास्टरै हो।
पास्टर भनिराख्नु भएको छ। ए राष्ट्रिय मास्टर हुनुहुन्छ?
पास्टर भन्दै गर्दा तपाईँले असर गर्यो के भन्ने हुन्छ नि त। असर के गर्यो? धर्मनिरपेक्ष राष्ट्र हो। धर्मनिरपेक्ष राष्ट्रमा तपाईँको म बुद्धिस्ट बन्न नि सक्छु, म क्रिस्चियन बन्न नि सक्छु, म तपाईँको मुस्लिम बन्न नि सक्छु, म हिन्दूमै बसिरहन नि सक्छु, म आफै धर्म निकाल्न नि सक्छु भने म आफै धर्म अर्को निकाल्न नि सक्छु।
त्यसो भन्दै गर्दा उहाँ यदि हो
ल, हर्क साम्पाङले श्रम संस्कृति पार्टी सिर्जना गरे जस्तै, नेपालमा जन्माएको जस्तै हामी अर्को धर्म निकाल्न नि सक्छौँ।
होइन, पक्का पक्की ठिक छ, बुझेँ त्यो हो। अब त्यो निकाल्न पाइयो, स्वतन्त्र छ, धार्मिक निरपेक्षको कुराकानी छ।
अनि के तपाईँले के भन्छ?
पटक पटक आरोप लगाउँदै गर्दा के हो नै कि क्या हो उहाँ? के हो उहाँ? हो नै हो, पास्टर नै हो।
राम्रो कुरोमा हो या होइनमा जाउँ के तपाईँको यो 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 पास्टर यस्तो यस्तो भनेर यसले असर कसैलाई गरे के?
तपाईँहरूको पारदर्शिता भएन नि त, ठ्याक्कै भन्नु पर्यो कि जनतालाई ठ्याक्कै स्पष्ट यो चाहिँ हो भन्नु पर्यो नि।
त्यसो भए तपाईँ बालेनलाई सोध्न जानु नि त एकचोटि प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको श्रीमती पनि तपाईँको ऊ मुस्लिम समुदायमा गएर के के गरेर आइरहेको थियो त भिडियोमा।
तपाईँहरू भन्दै नभन्ने, त्यो अर्कालाई दोष नलाउनु नि, तपाईँहरूलाई क्वेसन सोध्दैछु म।
मलाई सोधे
हो भन्नुहोस् न, तपाईँको अध्यक्ष के हो खासमा?
अनि उहाँले मास्टर हो, म सबै सांसदलाई पढाउन सक्छु, म टिचर, म गुरु चाहिँ हो भनेर भन्दै हुनुहुन्छ त।
तपाईँमा पनि हर्क साम्पाङको गुण चाहिँ अलिअलि सर्न थालेको छ।
किन?
एक थरी क्वेसन गऱ्यो भने अर्को थरीबाट उत्तर दिने खालको होइन?
मैले भनिरहेको छु त तपाईँलाई भने यो धर्मनिरपेक्ष राष्ट्र।
उसो भए धर्मनिरपेक्ष राष्ट्र, उहाँ राष्ट्रिय पास्टर नै हो, यसरी बुझौँ।
म अरू धर्ममा आएर मैले गलत गरेँ, नेपाल र नेपाली जनताको हक हितको लागि विपरीत गर्दै गएँ भने चाहिँ म विदेशीको तपाईँको दलालै भयो, विदेशीको इसारामा मात्र नाच्ने, नेपाल र नेपाली जनताको सत्यानाश हुनेमा गएँ भने चाहिँ तपाईँको यो पास्टर भनौँ अथवा यो अब यस्तो यो हिन्दू नै भए पनि हामी देशद्रोही गद्दार हुन्छ, नत्र भने यस्तो केही हुन्न।
होइन, भिडियोमा प्रत्यक्ष रूपमा जसले भन्नुभएको छ त्यो भिडियो म तपाईँलाई देखाउँछु, उहाँलाई त जवाब दिनु पर्यो नि भने परेन? के हो वास्तवमा खुलेर भनिदिनुहोस् न, कि तपाईँलाई थाहा छैन भन्नुहोस्। मलाई थाहा छैन, अर्काजीलाई सोधेर भन्छु भन्नु।
मैले यो विषयमा साँच्चैको भन्नु भने कुरा गरेँ होइन,
अघिदेखि किन भुलाइराख्नु भएको त, हाम्रो टाइम वेस्ट गरिदिनु तपाईँ।
बयान गरेँ मैले, यस्तो यस्तो हो यसो हो भने। तपाईँको हिन्दू भएर पनि गलत गर्न भएन, नेपाल र नेपाली जनताको हक हितको लागि हामीले विरुद्ध जान भएन, अरू धर्ममा गए पनि हामीले गलत गर्न भएन भनेको।
ओके ठिक छ, यसको प्रश्नको उत्तर मसँग छैन भन्नु न रूपकजी, सिधै यो प्रश्नको उत्तर मसँग छैन भन्नु न, भइहाल्यो त। अगाडि बढौँ हामी।
अब पछि हामी हर्क साम्पाङसँगै अध्यक्षसँगै बसेको बेलामा सोध्नु होला तपाईँहरूले, अनि उहाँले उत्तर दिनुहुन्छ।
तपाईँ आफै पनि क्लियर हुनु होला, तपाईँहरूलाई ब्लेम लागिरहेछ, पार्टीलाई ब्लेम लाग्नु, हर्क साम्पाङजीलाई ब्लेम लाग्नु सबै एउटै कुरा हो।
यता नाथे भने यो त नाथे कुरा हो, यो त यो सिम्पल कुरो, सानो कुरोमा राम्रो कुरोलाई केलाउनुहोस् न, यो नर्मल कुरो यो।
ए तपाईँले नाथे दिनुभयो है। अब अलिकति मैले रासोपाको महाधिवेशनको कुराकानी गर्छु होइन। मेनुमा खसीको मासु होइन, प्लेटमा बिहान बेलुका मासुको आइटमहरू, अब नन भेज टाइपबाट तपाईँको विभिन्न किसिमको कन्डमका मागहरू धेरै छन् भन्ने कुराहरू पनि सुनेको थिएँ। माननीयहरूले कन्डमै बाँडेको चाहिँ अब भिडियोहरू पनि देखेँ। के हो खासमा यो
अब आइरहेको थियो फोटोहरूमा।
महाधिवेशन हो कि जात्रा हो कि के हो यो?
अब त्यो साँच्चीकै हो भने त तपाईँको अब नेपाल सरकारलाई हामीले प्रश्न गर्नुपर्छ, राजसभाको सरकारलाई, कन्डम मात्र फ्रीमा बाँड्ने हो कि सरकार अरू सुविधा पनि छ फ्रीमा बाँड्ने भनेर सोध्न चाहन्छु म त।
हजुर हजुर,
हो भने अब त्यो फोटो
फ्रीमा बाँड्ने भन्दा अहिले तपाईँको कहीँ पाउँदैन, सर्टेज छ क्या अहिले बजारमा। चितवनमा वात्तै माग बढाएको छ भन्ने कुरा आइरहेछ नि त, के हो रूपकजी खासमा?
अब यो पनि हामीले नर्मल कुरामै लियौँ, नर्मल
ए नर्मलै कुरा लिउँ। हुन त तपाईँहरूको श्रमदानमा पनि तिन तिनचोटिसम्म मासु भात खान पाइन्छ, रमाइलो गर्न पाइन्छ, अल्छी गर्नेहरूलाई श्रमदान गर्न ठिक्क भएको छ भन्छन्, त्यही हिसाबले सपोर्ट गर्नुभएको हो।
यो नचाहिँदो नचाहिँदो कुरा नगरौँ कि। अब यो भनेको तपाईँको
ए तपाईँ श्रमदानमा जानुभएको छैन उसो भए? तपाईँ श्रमदानमा जानुभएको छैन?
म दार्चुलामा त गएन नि त। यो सानोतिनो कुरोलाई किन ठुलो बनाइराख्नु भने,
ए सानो सानो कुरा हो उसो भए। ए हुन त तपाईँहरूको पार्टीको अध्यक्षले प्रश्न पार्नु भएको छ, बाहिरबाट हामीलाई यतिको मासु खानु, यतिको चिउरा खानु, खानु भनेपछि खानु परेन भनेर अस्ति अन्तर्वार्तामा भनिराख्नु भएको,
सानो खाऊ भनेर अब खर्च गऱ्यो के अरे ऊ।
त्यसमै खर्च गर्नुपर्छ, रक्सी पनि खाऊ भनेर पठाउने हो कि?
अब तपाईँलाई यस्तो, तपाईँलाई क्यामेरा किन्नु भनेर कसैले 1 लाख दियो भने तपाईँले क्यामेरा किन्छ कि खसी किन्नतिर जान्छ त? क्यामेरा किन्ला, मोबाइल किन्नु भनेर कसैले पठायो भने अथवा तपाईँलाई लुगा किन्नु भन्यो भने अथवा तपाईँ लुगै किन्ने त होला तपाईँ।
तर बडो गजबको समर्थक रहेछ है तपाईँहरूको, सहयोग गर्ने दाताहरू त बडो गजबको रहेछ नि।
अनि अर्को कुरो तपाईँको अनि कुनमा यति खर्च गर्नु, यति चाहिँ यसो गर्नु भन्दाखेरि आयो भने गरिहाल्छ नि। अनि अर्को कुरो श्रमदाताले चाहिँ खाँदैन नि त भन्ने, खान परेन, भोक लाग्दैन, भोक लाग्दैन।
प्रष्टै देखियो नि, कसैको मोबाइल बिग्रियो भने अब तपाईँको क्युआर जारी गरिदियो भने वार्ती पैसा आउँछ, खत्रै मोबाइल किन्न सकिने रहेछ होइन, त्यो पनि देखियो।
त्यो पनि हल्ला चाहिँ आइरहेको थियो, क्युआर बाँडेको भनौँ अथवा मोबाइल नकिनिदिएपछि पार्टी छोडेको भन्ने कुराहरू नि आइरहेको थियो नि। आउँदा
सुन्नुभयो तपाईँले, त्यो व्यक्तिमा तपाईँ बोल्नुहुन्न उसो भए भोलि तपाईँले पनि जारी गर्नुपर्ने हुनसक्छ फेरि।
यहाँ मोबाइल किन्दैन भनेर त तपाईँको मोबाइल किन्दैन भनेर तपाईँको पार्टी छोड्दै गर्दा मोबाइल किनिदियो भनेर तपाईँको त्यो अर्को पार्टीमा जाँदै गर्दा यहाँ त देश बचाउने र सिद्धाउने भन्नेको दुई कित्ता खेल छ क्या। तपाईँले कुरो बुझ्नु होला,
होइन, ठिकै छोडिदिनुहोस्, यो देश बचाउने त कसैको बसमा छैन यो कुराहरू होइन।
कसले भनेको छैन, हाम्रो अधिकार छैन।
त्यही माथि तपाईँहरू 4-5 सिटीले अब यो खासै यो धेरै धेरै देशभक्तिको गाथा पनि नगाउँ होला,
बुद्धको कति सिट?
छोडिदिनु न। बुद्धको त अहिले त करोडौँ छ नि, अरबौँ छ नि,
अब अहिले बुद्ध भइरहेको कति सिट आउँछ त? गौतम बुद्ध
त त्यो पाटोमा जम्ला। अब एकजना तपाईँको एकजना पूर्व सचिवले
कति भक्त छन्? सुन्नु सुन्नु, विचार ठुलो हो के, त्यो सिटको ठुलो होइन। तपाईँको मेरो देश नेपालले भारतको भूमि खाइरह भनेर एउटा प्रधानमन्त्रीले बोल्दै गर्दा 182 जना अरूले तपाईँको यो टेबल ठटाइरहन् भने त्यो टेबल ठटाउने जाइरहने त अब तपाईँको ए कति फोन आइरह
तपाईँहरूले गर्नुभयो चाहिँ के त नि?
तपाईँको त्यो सिटको के अर्थ रह्यो त भने, अर्थ के रह्यो त त्यो सिटको?
तपाईँहरूले गर्नुभयो चाहिँ के त? तपाईँहरूले गर्नुभयो के? तपाईँहरू अर्थ अविश्वासको प्रस्ताव,
बरु तपाईँमा ज्ञान, तपाईँले बरु त्यो ढ्याप ढ्याप हान्थेनन् होला होइन? तपाईँ त्यो 182मा पर्या भए अरूसँग त केही ज्ञानै रहेनछ नि त तपाईँको। भनेपछि अब सिद्धिएन।
रूपकजी, तपाईँहरूको पार्टीले अविश्वासको प्रस्ताव पेश गर्नु न, प्रधानमन्त्रीलाई हटाउनु न, बल पुर्याएर जुटाउनु न।
अब त तपाईँले यो त
तपाईँहरूले हर्क साम्पाङजीलाई भनेर प्रधानमन्त्रीलाई यो एकदमै गलत अभिव्यक्ति हो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर अविश्वासको प्रस्ताव पेश गर्नुहोस्, सबैतिरबाट बहुमत पुर्याउनु, प्रधानमन्त्रीलाई हटाइदिनु न। खालि प्ले कार्ड बोकेर रोइलो रोइलो गरेर हुन्छ सदनमा?
अब यसमा ठुलो सल्लाह हुन्छ, सबैजना सल्लाह गर्नुपर्छ।
किन हर्कजीलाई फोन गर्न लाग्नु भयो? हर्कजीलाई फोन गर्न लाग्नु भयो?
ल अहिले किन फोन गर्नु, तातो रिस किन गर्नु, यति तातो किन रिस गर्नु?
भन्नुहोस् के हो खासमा तपाईँको, भन्नु न।
सबै तपाईँको योजना हुन्छ नि त, के गर्ने कसो गर्ने। अब बोलाउँदाखेरि उहाँ आएन, नआएपछि अब के गर्ने भन्ने हुन्छ नि त।
केही पनि योजना छैन भन्नु न। अब फेरि विरोध गरिराख्ने, सदन चल्न नदिने होइन, यही रणनीति होइन तपाईँहरूको?
पहिला सुरुमा देश, देशको भूगोल, अनि त्यसपछि मात्र सदन चल्ने ओर्ने विकास यताउतिका कुरा आउँछ के।
हस् हस्।
सदनको माया भए, विकासको माया भए, तपाईँको आफूले गरेको गल्ती छ भनेर प्रतिपक्षले के लगाइदिइसकेपछि आएर स्वाट्ट लाएर ओहो ल यो कुरा चाहिँ सच्याउने है, यो कुरा मैले अलिकति बढी भनेको छु, यो कुरा चाहिँ अब संसद बैठकको रेकर्डबाट हटाउँ ल भनेर आएर भन्न पऱ्यो नि त, बोल्न पऱ्यो नि त।
एकजना पूर्व सचिव सेतै दारी फुलेको उहाँले के भन्नुभएको छ भने नेपाली राजनीतिको हर्क साम्पाङ रोगै हो भनेको छ। रोग हो? कुन रोग हो? भाइरस हो?
तपाईँ त पाले नै मिडिया हो क्या?
होइन, मैले त उहाँको प्रश्न राखिदिएको हो।
मोदीको गोजीको मिडिया भने त तपाईँ यता बालेनको पालेन मिडिया हो कि क्या हो?
मिडियालाई दोष नलाउनुहोस् न, हाम्रो काम भनेको प्रश्न खोज्ने हो, प्रश्न ल्याउने हो। तपाईँ उत्तर दिनुहोस् न, तपाईँसँग छ भने भन्नुहोस्।
तपाईँ आँखा पट्टी बाँधेर बस्या, तपाईँ काना तेल हालेर बस्या, दार्चुलामा पुल बनेको तपाईँले देख्नु भएको छैन फेसबुकदेखि लिएर। जानु न दार्चुलामा गएर हेर्नुहोस्, धरान गएर हेर्नुहोस्, एउटा क्यामेरा बोकेको छ, ए उसको हर्क साम्पाङको तपाईँको उसमा के अरे विपक्षमा मात्र कुरा गरिरहेको भने त्यो त तपाईँ त्यो कसले छोड्यो पार्टी भन्थ्यो नि, त्यो जस्तै रहेछन् तपाईँ पनि।
होइन होइन,
पत्रकार त धेरै पत्रकार हुन्छ, श्रमदातामा नि धेरै श्रमदाता हुन्छ होइन।
तपाईँहरू सहन सक्नुहुन्न होइन, क्वेसनको प्रत्युत्तर दिन सक्नुहुन्न, मिडियालाई आरोप लगायो,
यो देश बचाउनमा सुन्नुहोस्, यो देश बचाउने हो भने अब हर्क साम्पाङको ठुलो हात हुन्छ, उहाँको विचारलाई मान्नुपर्छ, उहाँलाई साथ सपोर्ट दिनुपर्छ अब करोड जनताले।
ठिक छ, बचाउनुहोस् न। तपाईँहरूलाई कसले छेकिया छ त? तपाईँहरूलाई कसले छेकिया छ त?
हाम्रो मात्र जिम्मेवारी हो, हाम्रो मात्र देश हो
अब ल हेर्नु, अघि बचाउने जिम्मेवारी हाम्रो छ भन्नुहुन्छ, अहिले हाम्रो मात्र जिम्मेवारी।
होइन। तपाईँहरूको चाहिँ उत्तरदायित्व हुन्न भने सबैजनाको उत्तरदायित्व छैन।
के भन्न खोज्नु भयो तपाईँले?
गलत बोल्यो भने गलतलाई हामीले सही थापेर बसिरहने हो त भने
अब यो भन्दै गर्दा तपाईँ चाहिँ यहाँ चाहिँ जय माटोले गाली गर्छन् मलाई, प्रष्ट रूपमा थाहा छ। मैले तपाईँको चाहिँ जुन अघि मैले भने नि राष्ट्रिय रोग हो भनेर कसैको
कसरी रोग भयो भन्नुहोस् न त भने।
प्रश्न सोधेको तपाईँलाई, तपाईँ होइन भन्नुहोस् न।
ल ल सुन्नु, हामीले त 1 2 3 यो सरकारले गरेको कुरो यो चाहिँ अलि भएन भनिराखेका छौँ, यो भएन अलि ठुलै गम्भीर नै हो भनिराखेका छौँ भने तपाईँले ल हर्क साम्पाङले गरे के चाहिँ नराम्रो भन्नु नि त भने कुरा गरे
अब रोग होइन भन्ने कुरा तपाईँ पुष्टि गरिदिनु न, रोग होइन भन्ने कुरा पुष्टि गरिदिनु नि तपाईँ।
दुईचोटि चारचोटि 10 चोटि सुन्नुहोस् कि उहाँका बोलीहरू विचारहरू हाम्रै पक्षमा छ, तपाईँकै पक्षमा छ, तपाईँ मरेर गयो भने तपाईँको छोराछोरीको पक्षमा छ, देशको पक्षमा छ।
अब बोली र सिद्धान्त नराम्रो त कुन पार्टीको छ होला र? सबैको राम्रो त छ नि।
अनि मेरो देशले, मेरो नेपालले भारतको भूभाग मिचेको छ भन्ने बोली ठिक छ त भने
त्यो गलत अभिव्यक्ति होला, तर जिताएरै पठाए के गर्नुहुन्छ?
के को होला? हो नै भन्न सक्नुहोस् न। तपाईँलाई हो नै भन्ने तपाईँलाई थाहा छैन भने तपाईँले मसँग बहस गर्नु र नगर्नुको मजा नै हुँदैन।
जनताले चुनेर पठाएको छ, जिताएर पठाएको छ, सिद्धि त को अब तपाईँ के गर्न सक्नुहुन्छ भन्नु न?
ए सिद्धिन्छ,
तपाईँले गर्न सक्नुहुन्छ चाहिँ के?
सिद्धिने, सिद्धियो, खेल खेल सोच्ने। अब खेल खेल सोचेर हुन्छ भने यो सानो सोचे तपाईँले, यो त क्यान्सर हो। यो रोगमा तपाईँको शरीरमा क्यान्सर लाग्यो भने मर्छ तपाईँ भने जस्तै हो यो।
के राजनीतिको क्यान्सर,
यता महावीर, एउटा महावीर
राजनीतिको क्यान्सर चाहिँ हर्क साम्पाङ भनिरहेछौँ के?
सुन्नु न, यता महावीर देशको मृत्यु हुन्छ भन्ने होइन, सिकेर तराई टुक्राउने भन्ने, यता प्रधानमन्त्रीले त्यो बोल्ने, रविलाई उता स्वागत गर्ने, रविले पनि प्रधानमन्त्रीले गलत बोले, मैले बनाएको प्रधानमन्त्री मेरो मान्छेले गलत बोल्यो भनेर नभन्ने, ढाकछोप गर्ने, यस्तै यस्तै हो भने त तपाईँको भोलि त तपाईँको त्यो 182 जनालाई भोट हाले जनता पनि तपाईँको नेपालकै किताबमा लाग्यो भने त नेपाल बच्नुपर्छ, नेपाल देश चाहिँ सिद्धिनुहुन्न, नेपालको प्रति गलतै बोले रहेछन् भनेर अब आगो भएर लाग्यो भने त के हुन्छ त? दम्ब घमण्ड हुँदै गयो भने के हुन्छ?
तपाईँहरूसँग अविश्वासको प्रस्ताव ल्याउन सक्ने तागत छ प्रधानमन्त्रीको बारेमा? तागत छ?
किन छैन? हुन त भइहाल्छ नि।
ए 7 जनाले भोट पुग्छ होइन, बहुमत पुग्छ?
एमाले, काङ्ग्रेस अनि तपाईँको ऊ छ, अनि त्यो 182 जनामै रुष्ट छन् होला।
हो, त्यो गर्नतिर लाग्नुहोस् भन्ने कुरा हो कि मेरो।
सुन्नु न, 182 जनामै छन्। अनि अर्को कुरो सुन्नु न, यसमा भनेको अब यो ठुलो राष्ट्रियताको सवालमा तपाईँको विश्वास अविश्वासमा मात्र गरेर हुँदैन। जनताले नि के चाहिरहेको छ, जनताले के भनिराखेको छ भने बुझ्नुपर्छ।
के भनिरहेछन् जनताले?
के भनिरहेको छ? यो को हो त? यो त करोड जनता होला त, 3 करोड जनताको आवाज होला त यो। त्यो ढ्याप ढ्याप तलब र भत्ताको लागि त्यो टेबल ठोके पनि यसमा सन्तुष्टि छैन अहिले बुझ्दै जाने हो भने।
ठिक छ रूपकजी, हेर्दै जाउँ के के हुन्छ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई।
बुझ्नु पनि कुरो।
ठिक छ,
खालि अर्कोको त विरोध गर्न जाने, यस्तो भन्या उस्तो भन्या नराम्रो भन्या छ, कसरी अनि बन्छ नेपाल?
हस्, धेरै धेरै धन्यवाद। ल
कसरी उम्लाग्छ? तपाईँ हाम्रो भविष्य कसरी बन्छ?
हस्, सबै मिलेर बनाउनु पर्छ।
कसरी बन्छ?
ल, समय र संवादको लागि धन्यवाद।
खराब बानीलाई त हटाउनु पर्छ नि त, मिल्काउनु पर्छ नि त। रोग एउटा छ, अर्कोलाई रोग भन्ने।
बुझेँ, ल ओके।
रोग चाहिँ खास भन्ने भने अहिले यो सत्ता पक्षकाहरू हुन् नि त।
हस् रूपकजी, ल धेरै धेरै धन्यवाद।
हर्कसम्म त रोग होइन त। बुझ्नुहोस्, तपाईँले बुझ्यो भने अरूले बुझ्छन्, अरूले बुझ्यो भने अरूले बुझ्छन्। हाम्रो देश प्राणभन्दा प्यारो छ, जन्मभूमि मातृभूमि हामीलाई माया छ है। अब खिला निकाल्ने भनेर हामी जनताको मनमा किला गाडेर चाहिँ हामी सहन सक्दैनौँ।
हस्,
हामी निरन्तर 5 वर्ष पनि आवाज उठाइरहन्छौँ। अति गऱ्यो भने तपाईँको
क्षति बिहोर्नु पर्ने चुनौती तपाईँको।
अतिको क्षति भनेको समयले होइन के गर्छ हेरौँ। ल ल हस्, धन्यवाद।
हस्, धन्यवाद।